सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
गायिका आस्था राउतको खबर केही दिन यता सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र नेपालका मिडियाहरूमा पनि उनको खबरले प्रमुख स्थान पाइरहेको छ। गायिका आस्था राउतलाई साइबर क्राइम अन्तर्गत पक्राउ गर्न लागि प्रहरी स्रोतबाट खबर प्राप्त भएको छ। गायिका आस्था राउतलाई प्रहरीले पक्राउ गर्ने भएको छ। उनी विरुद्ध दुर्व्यवहारको उजुरी परेको र साइबर अपराधमा समेत छानबिन भइरहेकाले पक्राउको तयारी भएको प्रहरी निकट स्रोतले बताएको छ। प्रहरी स्रोतका अनुसार राउतलाई सोधपुछका लागि चाँडै नै नियन्त्रणमा लिइनेछ। बिहिबार त्रिभुवन विमानस्थलको अन्तर्राष्ट्रिय आन्तरिक उडानतर्फको चेकजाँचका क्रममा महिला प्रहरीसँग विवादपछि राउतले फेसबुक लाइभ मार्फत प्रहरीको आलोचना गरेकी थिइन् र उनको भिडियो सामाजिक सञ्जालहरूमा निकै भाइरल भएको थियो। घटनापछि राउतको पक्ष विपक्षमा प्रतिक्रियाहरू आएका छन्। उनले विमानस्थलको सीसीटीभी फुटेज सङ्कलन गरेको थियो, जुन बाहिर सार्वजनिक भइसकेको छ। आफूमाथि राउतले दुर्व्यवहार गरेको भन्दै चेक जाँचका क्रममा रहेकी महिला प्रहरी रमिता श्रेष्ठले किटानी जारी दिएकी छिन्। यसबारे अनुसन्धान भएपछि राउतलाई नियन्त्रण लिने तयारी भइरहेको छ। राउतमाथि साइबर अपराधको समेत मुद्दा चल्न सक्छ। फेसबुकमा उनले पोस्ट गरेको भिडियो पछि हटाए पनि सुरक्षित भई बाहिर पुगिसकेको छ। भिडियोमा उनले निकै आक्रोशित भई प्रहरीलाई अमानवीय तरिकाले गालीगलौज गरेकी छन्। झापाको भद्रपुरबाट काठमाडौँ आउने क्रममा त्रिभुवन विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको चेकजाँचमा ज्याकेट खोल्न भनी सुरक्षाकर्मीले आग्रह गर्दा गायिका आस्था राउतको विवाद भएको थियो। घटनापछि उनले आक्रोशित हुँदै फेसबुकमा आक्रोश पोखेकी थिइन्। यो कुरा हामीले तपाईँहरूको बीचमा प्रस्तुत गर्यौँ। के आस्था राउतलाई पक्राउ गर्दैछ त प्रहरी, अथवा पक्राउ परे कस्तो सजाय होला? यस्तै गायिका आस्था राउतलाई प्रहरीसँगको लफडाले निकै धक्का लाग्ने पनि भएको छ। आफूलाई विमानस्थलमा चेक जाँच गरेको भन्दै प्रहरीमाथि खनिएकी आस्था विरुद्ध प्रहरीले अभद्र व्यवहारको कसुरमा मुद्दा चलाउन लागेको हो। अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा तैनात भएका बेला प्रहरी जवान रमिता श्रेष्ठमाथि आस्थाले दुर्व्यवहार गरेको बताइएको छ। यदि त्यस्तो अवस्था भएमा अभद्र व्यवहार सम्बन्धी कसुर मुद्दा अनुसार आस्था राउतलाई 1 वर्ष जेल र 1 लाखसम्मको जरिवाना हुन सक्ने पनि प्रहरी स्रोतबाट बताइएको छ। यस्तो अवस्था आउँदा आस्था राउतमाथि नै प्रहरीले एक्सन लिएको देखिनेछ। यो विषयमा तपाईँलाई के लाग्छ आफ्नो धारणा राख्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। धन्यवाद, नमस्कार।